दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू फर युमा। सदा झैँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, भुन्टीले धेरै समयपछि आफ्नो बा र आमालाई भेटेकी छिन्। आफ्नो आमा र बालाई भेटिसकेपछि भुन्टी निकै बेरसम्म आमाको अँगालोमा भक्कानिएर रोएकी हुन्छिन्। टोक्लेले आफ्नो आमा र भुन्टीलाई सम्झाएर घरभित्र लिएर जान्छन्। बिचारी ती आमा र बाले आफ्नो छोरीले नाति नातिना लिएर आउने कति धेरै सपनाहरू बुनेका थिए। उनीहरूले पहिले खुसी हुँदै पुरै गाउँलाई लड्डु समेत बाँडेका थिए। अहिले भुन्टीलाई रित्य आएको देख्दाखेरि उनीहरूले आफ्नो आँखाको आँसुलाई रोक्न पनि सकेनन्। बिचारी भुन्टीले पनि आफ्नो आमा र बालाई माफी माग्दै मैले तपाईहरूको सपनालाई पुरा गर्न सकिनँ आमा, मलाई माफ गरिदिनुहोस् भनेर माफी समेत मागेकी छिन्। यसमा बिचारी भुन्टीको के नै गल्ती छ र? यो त सबै ती बालकुमारीले गर्दा भएको हो। तर भुन्टी अनि उनको परिवारले अहिलेसम्म पनि यो सबै कुराहरू बालकुमारीले गर्दा भएको भन्ने कुरा थाहा पनि पाएका छैनन्। दर्शकवृन्द, यतापट्टि घरमा भुन्टी गएपछि बालकुमारीको कुकुरले नपाएको बिजोग भएको छ। भूमिकाले आफ्नो आमा बालकुमारीलाई स्याहार सुसार नगरेपछि बालकुमारीले भूमिकालाई मैले छोरी तँलाई राम्रो राम्रो कुराहरू सिकाउनु पर्ने ठाउँमा नराम्रो नराम्रो कुराहरू सिकाए, मलाई माफ गरिदेऊ, म नै दोषी हुँ भनेर उनले भूमिकालाई भनेकी छिन्। भूमिकाले पनि आफ्नो आमालाई झन्न हाम्रो भाउजू कति असल परिवारबाट आएर हामीहरूले त्यस्तो व्यवहारहरू गर्दा पनि उहाँले हामीहरूलाई कति धेरै माया दिनुभयो, उस्तै भाउजू आउनुभएको भए अहिले हाम्रो कस्तो बिजोग हुन्थ्यो होला आमा भनेर भनेपछि बालकुमारी र भूमिकाले आफूले गरेको गल्तीलाई उनीहरूले स्वीकारेका छन्। दर्शकवृन्द, बालकुमारी र भूमिका त अहिले सुध्रिसकेका छन्, तर भूपेन्द्र र भुन्टीको मिलन भने यो भागमा हुन सकेको छैन। दर्शकवृन्द, भुन्टी र भूपेन्द्रको मिलन भएको हेर्न चाहनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा भुन्टी भनेर लेख्न भने नबिर्सिनुहोला। हस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।